हामी भित्रै जानु त मिलेन होला नि?
मिल्यो, भित्रै गर्ने हो।
ए, भित्रै जाने हो? ए, गाई उफ्रिन्छ है।
एकदम ठेक्का रहेछ।
ए, खाँदो रहेछ नि त नि।
खान्छ। ल ल ल, आइज आइज आइज,
डरैले भएको आज सिद्ध्याउने भयो मलाई भन्दै होला त्यो।
ल ल आइज।
चेलो हो नि,
ए आएको थियो हामीलाई त्यो त।
सबै कुरा सिकाएको मैले उहाँलाई।
निलाई खाइरहेको हुन्छ।
यो सबै थोकै निक्ल्यो। भीम सर, यो चाहिँ ठ्याक्कै यसलाई भन्नुपर्दा यो चाहिँ के हो? यो के प्रजाति? यो हरिण हो कि यो मृग हो कि के हो?
यो चाहिँ हामी नेपाली भाषामा यसलाई जरायो भन्छ।
ए, जरायो हातैमा आउँदो रहेछ नि त, होइन सर?
यो हातैमा आउँछ, यो हामीले सानैदेखि पालेको हो।
यो कसरी ल्याउनु भयो सर? कहाँबाट ल्याउनु भयो?
यो चाहिँ हामीले जङ्गल घुम्ने क्रममा चाहिँ सामुदायिक वनको वार्षिक रूपमा कटानको लागि चाहिँ ढलापडा सङ्कलन गर्ने क्रममा चाहिँ जङ्गलमा घुम्दै जाँदा सानो बच्चा फेला पर्यो।
हजुर हजुर। ए अँ,
सानो बच्चा फेला परिसकेपछि हामीसँग दुईजना वन कर्मचारी पनि साथमा हुनुहुन्थ्यो, रञ्जन सापकोटा र वीरेन्द्र पौडेल।
ए हजुर। बुवा घाँस ल्याउनुहोस् त अलिकति।
उहाँहरूको साथमा हामी थियौँ।
हजुर, अदाज्यू घाँस ल्याइदिनु।
अनि एउटा सानो बच्चा त्यहाँ फेला परिसकेपछि त्यसलाई समात्नुभयो वीरेन्द्र पौडेलले र अनि सर यो चाहिँ के गरौँ भनेर माथि हाकिमलाई सोध्नुभयो।
ए हजुर।
सोद्धाखेरि दुर्गाभिटा क्षेत्रमा हो भने लगेर दुर्गाभिटा साधु परिवारभित्र रहन्छ, त्यहाँ चाहिँ लगेर पाल्न दियो, उहाँहरूले पाल्नुहुन्छ भनेर यहाँ ल्याएर हामीलाई छोडिदिनु भयो।
ए
अब यो चाहिँ जलथल वनमा प्रशस्ति मात्रामा थियो।
ए भीम सर, त्यो घाँस लिँदै।
अब अहिले चाहिँ चोरी सिकारी विभिन्न कुराले गर्दाखेरि यो चिज मासिँदै लोप हुँदै गएकोले गर्दा भोलिको पिँढीले चाहिँ आएर यहीँ देख्न पाउने गरेको एउटा वातावरण बनाउनलाई हामीले पनि लागिएछ। अब अहिले परिस्थितिले चाहिँ यसलाई के देखायो भन्नुहुन्छ भने हामीले त्यहाँ त्यसलाई ल्याएर राखिसके पछाडि 4 महिना चाहिँ ठेकामा दुध किनेर ल्याएर खुवाएर यसलाई हुर्कायौँ, बढायौँ, ठुलो बनायौँ।
ए
बनाइसकेपछि अब यहाँ हामीसँग चाहिँ अर्को पनि अब डिभिजन वन कार्यालयले चाहिँ हामीलाई यो वन्यजन्तुहरू कसैले व्यक्तिले पालेको छ भने त्यो चाहिँ कुनै पाल्ने सङ्घ संस्थाहरूलाई लगेर जिम्मा लाउनुपर्छ, होइन भने कानुनी कारवाही बेहोरिनेछ भनेर एउटा पत्रचार गरिसकेपछि एकजना अर्को पनि यहाँ थपियो, एकजना साथीले पाल्नु भएको छ, त्यो पनि थपियो।
ए अँ ए हजुर हजुर।
थपिसकेपछि हामीले सानो क्षेत्रमा यसलाई व्यवस्थापन गर्दै थियौँ। पछि चाहिँ सरसल्लाह गरेर यसलाई अलिकति ठुलो क्षेत्र व्यवस्थापन गरेर सामुदायिक वनकै आफ्नै लगानीमा यो व्यवस्थापन गरेर अहिले हामीले यहाँ पालेका छौँ। अब अहिले हामीसँग यो पोथी पोथी मात्रै प्रजातिको थियो, यो जङ्गलबाट घाइते कुकुरले लखेटेका अनि चोरी सिकारी भएर खेदिएका त्यस्ता जन्तुहरू यहाँ बाहिर निक्लिन्छन्, तिनीहरूलाई गाउँलेहरूले समातेर ल्याएर यहाँ हाम्रो ठाउँमा यो क्षेत्रमा अहिले संरक्षणको क्षेत्रमा यहाँ ल्याएर छोडिदिनुहुन्छ।
हजुर।
त्यस्तै परिस्थितिमा एउटा त्रिवेणी सामुदायिक वनबाट त्यो निक्लियो अनि त्यसलाई चाहिँ घाइते अवस्थाको यहाँ ल्याएर राखियो। राखिसके पछाडि त्यो त्यसैबाट पाठा चाहिँ जन्मिए, तर त्यो 1.5 महिना 2 महिना कति बाँचेर त्यो चाहिँ मऱ्यो।
हजुर।
अब अहिले हामीसँग चाहिँ भाले प्रजातिको बच्चा निक्लेको छ।
हजुर।
अब यो यहाँ जति घाइतेहरू आउँथे तिनीहरूलाई उपचार गर्दै ती सबै बाँच्थे भने हाम्रो यो क्षेत्र साँघुरै हुन्थ्यो।
अँ
तर पनि अब मरिसके पछाडि यसको चाहिँ हामीले अब डिभिजन अनि प्रहरी चौकी अनि त्यसै गरेर स्थानीय जनप्रतिनिधि सामुदायिक वनको रोबरमा सरजमिन मुचुल्का गरी यहीँ कम्पाउन्ड एरियाभित्रै यसको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
अँ अँ बुवा यता भीमजीलाई दिनु न।
त्यसै गरेर अब भोलिको दिनमा चाहिँ यो चिज हेर्न चाहिँ अब हाम्रा छोरा नातिहरूले चाहिँ यो चिज हेर्नलाई यसै गरेर काहीँ संरक्षण गरेको छ भने त्यहाँ हेर्न पाइएला, नभए अब चाहिँ हामी मानव नै दानव भएर चाहिँ यो चिजलाई सक्दैछौँ है भन्ने लाग्छ।
अँ अँ भीमजी, यो ठ्याक्कै अहिले यो जरा पालिराख्नु भएको छ,
हजुर, ल्याउँदाखेरि त मोटामोटी 4 दिन 5 दिनको बच्चा हो।
यो अहिले कति पुग्यो उमेरमा?
हजुर,
यो
अहिले यो त उमेरमा 7 वर्षको भयो, हातैमा आउँछ।
हातैमा आउँदो रहेछ नि त नि।
यो सानैमा दुध खुवाएर पालेको बच्चा भएको कारणले गर्दा यसलाई चाहिँ हामी उसको जातभन्दा पनि हामी मानव नै यसको नजिक भएका छौँ।
ओहो। अँ अँ अहिले आमा बुवा भने नि मानवै हुनुभयो।
हजुर हजुर, सबै हामी नै भएका छौँ।
प्रणामी मात्रै हुनुहुन्छ कि क्या हो यता त?
हामी अब त्यस्तो पढाइ भन्दा पनि हाम्रो अध्यक्ष अब जातमा गुरुङ हुनुहुन्छ होइन।
ए गुरुङ हुनुहुन्छ।
अब के हो भने उहाँले माछा मासु खाए तापनि हामी चाहिँ वन्यजन्तु मारेर खानुपर्छ भन्ने भावना बोकेको हामी छैनौँ। यसको बच्चा छन् अहिले, उही बच्चा छन्, तिनीहरू चाहिँ आउँदैन।
ए यसको बच्चा छ, त्यो चाहिँ हातमा आउँदैन? ए किन सर त्यो चाहिँ?
यो भाले प्रजाति चाहिँ एकदमै तर्सुवा नै हुँदो रहेछ, तर्सिएको तर्सिए गर्छ।
ए तर्सेको तर्से।
भालेहरू हातमा आउँदैन।
ओहो, यो किन नजिकै तपाईँले घाँस पनि हातमा बोकिराख्नु भएको छ, नजिकै आउँछ, यसको चाहिँ किन यो मान्छेसँग घुलमिल्नु हुने कि कसरी वातावरण घुलमिल्नु?
हजुर, यो मान्छेसँग सानैदेखि घोलमेल भएपछि यसलाई चाहिँ अब यहीतिर छ है हामीलाई बचाउने भन्ने कुरा चाहिँ उसको मनमा भइसक्यो।
यो भाग्दैन डरले।
भाग्दैन, यो भाग्दैन।
भीम सर, यसरी यो के कसरी आँट गर्नुभयो, कसरी साहस गर्नुभयो दुर्गाभिटा सामुदायिक वनले जराए पाल्नुपर्छ भन्ने आँट कसरी गर्नुभयो?
यो चाहिँ कस्तो हो भने हाम्रो यो क्षेत्र भनेको सिमसार व्यवस्थापनमा एकदम प्रबल सम्भावना भएको दुर्गाभिटा सामुदायिक वन हो, जसमा चाहिँ हामीले उयो परतिरपट्टि एउटा भयङ्कर ठुलो 2 बिघा क्षेत्रफलमा रहेको एउटा झिललाई सफा गर्ने कुरा हामीले गर्न सुरु गरेका थियौँ।
हजुर।
अब पर्यटनमा जाँदा त वन्य जन्तुको संरक्षण गरेको अनि भुराहरू खेल्ने ओर्ने चिल्ड्रेन पार्कहरू हामीले व्यवस्थापन गर्न सक्यौँ। के के गर्न सक्यौँ भने काठ दाउरा मात्रै होइन नि त, अन्य पनि बाह्य आन्तरिक आम्दानीको बाटो पनि हामीले खोज्न सक्छौँ नि भन्ने हिसाब किताबले हामीले यसलाई सुरुवात गर्न खोजेका थियौँ।
ए
अब सबैजना त हामी यो चिज वन्यजन्तु चाहिँ हाम्रो अमूल्य सम्पदा हो भन्ने कुरा सबैमा छैनौँ हामी। यसलाई मारेर खान पाए कस्तो हुन्थ्यो होला भन्ने कुरा नि हामी हौला।
होइन, यसको मासु कस्तो होला होइन?
त्यो भइसकेपछि यो चिज त अब मान्छे देख्ने बित्तिकै कुदेर आउँछ नि त। कुदेर आइसके पछाडि त ल ठिक छ, सही मान्छे हो भने त घाँस चुडेर देला, गलत मान्छे हो भने त बोरामा हालेर लान्छ नि त।
यहाँ काम छैन नि
अनि हो त्यो भएपछि यसलाई अब हामीले छोड्न सक्ने कन्डिसन पनि बनेन।
भीम सर, यो ठ्याक्कै अहिले हातैमा घाँस खाँदैछ, तपाईँहरूको हातैमा बोकेको घाँस खाँदैछ, यसलाई जङ्गलमा छोड्दा यो जङ्गलमा जान्छ कि यतै फर्केर जान्छ, के छ के हो यो?
हजुर, यो होइन जङ्गल त अब यस्तो हो, यो चिज जङ्गली हो, जान सक्छ, तर गएर पनि यो 24 घन्टा बाँच्न सक्दैन नि त।
मरिहाल्छ।
किन भन्नुहुन्छ भने जस्तो मानिलिउँ न, म जतिको मान्छेले चाहिँ यसलाई घाँस हामीले पालेको थियो, अर्थात् यसलाई घाँस दिएर छोडिदिउँ है, वन्यजन्तु हो, यो हाम्रो सम्पदा हो भनेर हामी भनौँला।
बसौँ
तर एउटा कुनै त्यस्तो मान्छेले त के गर्छ भन्दा यसलाई त मारेर खान पाए हुन्थ्यो भन्छ, यसलाई समातेर लान्छ नि, सिकारीले लान्छ नि, लान्छ।
सिकारीले डोकामै हालेर लाने भयो होइन?
हो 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 त हो।
ओहो, यसको मासु चाखुन कस्तो हुन्छ भन्ने भयो होइन त?
अब यही ठुलै चिजलाई पनि मार्नलाई धेरै खेज्छन् हाम्रो ठाउँमा।
यो मिथुन पनि पाल्नु रहेछ।
अब यो निलगाईलाई पनि होइन।
ए निल गाई, हजुर।
अब यो कुरामा अहिले अध्यक्षले सबै कुरा भन्नुहुन्छ। हामीले एउटा ठुलो चिज यहाँ ल्याएरै यहीँ ल्याइकन पनि मरेको अवस्था छ, त्यो फोटाहरू हामीसँग छन् अहिले पनि। अनि त्यस्तो छ। अनि त्यसो भएपछि यी त साना चिज हो नि, बोरैमा हालेर पनि लगिहालिन्छ नि।
यो भीम सर, यो चोरी तस्करी अथवा तस्करहरूले बाटामा भेट्यो भने लान्छ, जसरी पनि लान्छ भनेपछि अब सामुदायिक वनले संरक्षण गरेर राखिराख्नु भएको छ।
लान्छन् लान्छन् लान्छन्। हजुर हजुर।
बच्चो यसले भाले कि पोथी जन्माइरहेछ अहिले?
यसले एउटा पोथी छ, एउटा भाले छ, दुईवटा छ यसको।
ए दुईवटा जन्माइसक्यो, जोडी जन्माउँदो रहेछ सर।
होइन, सिङ्गल सिङ्गलै हो, सिङ्गल सिङ्गलै हो।
ए भनेपछि यसको वार्षिक चाहिँ कतिवटा वर्षमा एकपल्ट भ्याउने मात्रै?
वर्षमा एकचोटि भ्याउँछ। ऊ त्यो लामा सिङ भएको चाहिँ एक वर्ष भयो, 1.5 वर्ष जतिको भयो।
यता पर ए अरू नै रहेछ होइन त?
हो, छ एउटा बर छ।
तिनीहरू चाहिँ किन आउन मानेनन् भीम सर यता?
तिनीहरू आउँदैनन् ती चाहिँ। सबैभन्दा थेतरो चाहिँ अब यही भयो, यो चाहिँ एकदम थेतरो भयो।
यही भयो, हातैमा आउँछ। यसलाई त सँगै ओछ्यानमै लगेर सुताउँदा नि सुत्छ होला नि, नानी जस्तो गरेर
अहिले पनि यो यसलाई चाहिँ उ त्यहाँ बाहिर निकाल्ने हो भने यो बाहिर भाग्दैन नि, भाग्दैन नि यो त।
नि। ए नानी नानी गरेर सुताउँदा नि सुत्दा नानी नै हुन्छ होला होइन त ओछ्यानमा।
यो चाहिँ अब सर भन्यो भने यो हाम्रो हेरालुले चाहिँ सँगै सुतारे हुर्काएको
यसलाई ओहो हो हो, अत्यन्त।
फेरि भराना भएको छ ब्याउने।
फेरि अहिले ए भराना भयो।
भयो भन्दैछु।
भीम सर, के छ यसलाई ब्याड राख्दा चाहिँ भाले नै छ अहिले यहाँ तपाईँसँग?
भाले छ, भाले छ, ऊ त्यो छ नि, ऊ
भाले छ। ए भाले कुन हो यता पर?
भाले ऊ त्यो सिङ भएको ऊ सबभन्दा अगाडि सिङ भएको,
ए सिंह यसैले जन्माएको कि अथवा के हो?
त्यो भाले त्यसैले जन्मेको।
ए
सिङ भएको दुइटा रहेछ नि त होइन?
सिङ भएको दुईटा छ, दुईटा भाले छन् अहिले।
यसले घाँस कति खान्छ? यो चाहिँ अलिक बसेरै हामी अध्यक्ष पनि बसौँ सचिव पनि बसौँ। यसले घाँस दैनिक कति घाँस खान्छ?
यसले चाहिँ डाले घाँस हाम्रो यो ठेलाको एक ठेला ल्याउँछौँ एक दिनलाई हो, यो ठेलाको एक ठेला ल्याउँछौँ त्यो एक दिनलाई हो।
ए अँ अँ
धुले घाँस हाम्रो दैनिक 2 बोरा धुले घाँस काट्छन्, त्यो हालिदिन्छौँ, त्यो खान्छन्।
अँ अँ अँ
अनि
चोकर अनिवार्य खान्छ।
चोकर अनिवार्य बेलुका एक टाइम खुवाउँछौँ।
ओहो हो। भीम सर, के छ समस्याहरू, के छन् पशुहरू पाल्दाखेरिका समस्या पनि अलिकति कुरो गरौँ न, यो जराए पाल्दाखेरिका।
अब धेरै गऱ्यौँ कि अब समस्या चाहिँ कस्तो हो भनेर मैले अघि पनि भनिहालेँ।
अँ अँ अँ
हामीलाई चाहिँ अब वन्यजन्तु यो खाने जनावर हो, यो यसले चाहिँ खान पाएन भने यो चिज मर्छ।
अँ
तर अब यसलाई कहीँबाट आर्थिक सहयोगको पाटो कहीँबाट पनि छैन, एकदमै जिरो छ। सबै सामुदायिक वनले थेग्दै गर्दा एउटा ठुलो समस्या हो, ठुलो समस्या हो भन्दैमा हामीले सिलिन्डर गरेर कान समातेर छोड्नुपर्ने अब बाध्यता पनि हामी जानु हुँदो रहेनछ, किनभने यो चाहिँ हाम्रो एउटा अमूल्य सम्पदा नै हो यो। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चिज एकदमै कफल्लो चिज हो। यो चाहिँ एउटा कुखुराको अन्डा जत्तिकै कफल्लो चिज हो। एउटा सानो घाउ लागेछ भने यो चिज बाँच्दैन, मरि नै हाल्छ, मरिहाल्छ यो।
भनेपछि त्यो घाउकै कारणले मर्छ सर?
त्यसमा पनि अब कुकुरले टोकेको अनि काँडाले काटेको हो त्यस्तै चिज भयो भने नि यो मर्छ।
मरिहाल्यो।
अनि यसलाई चाहिँ उपचार गर्न अत्यन्तै गाह्रो। अब यसको औषधिहरू पनि भेट्नलाई निकै गाह्रो, भेटनेरीमा जाँदा पनि यसको लागि चाहिँ छुट्टै औषधि बन्दो रहेनछ, आउँदो रहेनछ,
अहिलेसम्म बन्दैन, जराएको लागि छँदै छैन।
छैन। अनि हो त्यसो भइसकेपछि चुनौती चाहिँ छ। अहिलेसम्म केही छैन। योभन्दा अघिल्लो अहिले चाहिँ अब प्रदेश निर्देशक भएर जानुभएको छ हाम्रो भरत बाबु श्रेष्ठ भन्ने मान्छे।
हजुर। ए हजुर हजुर, ए हे
उहाँले चाहिँ होइन म अब बसिरह्यो भने म प्रदेशसँग कुराकानी गरेर यो ठाउँ साँघुरो भयो, त्यता सार्नको लागि बजेटको अलिअलि व्यवस्थापन कहीँबाट गर्न सकिँदो रहेछ भने म पहल गर्छु नि चाहिँ भन्नुभएको थियो भरत बाबु श्रेष्ठले।
भरत बाबु श्रेष्ठले। हजुर हजुर।
त्यो पछाडि काहीँ केही पनि छैन।